चोकको अस्पतालको कुरा जुन गर्नुभयो, 74 साल मङ्सिर 11 गते चाहिँ बीपी अस्पतालको नाममा लाल पूर्जागत तरिकाले नै धनीपुर कहाँ बनाउने भन्ने कुरामा चाहिँ अब हामी क्लियर छौँ होइन, त्यहीँ बनाउनुपर्छ अस्पताल, त्यो जग्गा हाम्रो हो। गरेँ अनि कोशीको पानी ल्याउनुपर्छ भन्ने बारेमा डिपिआर बनाइयो। पहिला चाहिँ त्यहाँको पानी उगाएर माथि फुलबारी डाँडामा लाने, त्यहाँ किनभने त्यो ट्याङ्की बनाउने जुन जग्गा छ त्यसको भोगाधिकार नै हामीलाई मिलेको छैन। भनेको अख्तियारलाई आउनुहोस्, छानबिन गर्नुहोस्, किनभने म अहिले अब खानेपानी व्यवस्थापनको बोर्डै मै छु, अध्यक्ष नै मै छु। लोन लिएर सप्तकोशीको पानी ल्याउने भन्ने कुरामा चाहिँ म चाहिँ असहमत छु। प्रमुख नै असहमत हुँदाहुँदै त्यो योजना अगाडि बढ्छ कि बढ्दैन भन्ने बारेमा चाहिँ मलाई थाहा भएन। बनाउने भन्ने कुरामा चाहिँ अब हामी क्लियर छौँ होइन, त्यहीँ बनाउनुपर्छ अस्पताल, त्यो जग्गा हाम्रो हो होइन, बीपी अस्पतालको नाममा गएको छ, ढिलो चाँडो ल्याउँ। तर यो बजेट बनिसकेपछि चाहिँ हामीले त्यहाँनिर के गर्नुपर्ने, त्यो एक्जिस्टिङ भवनलाई निर्माण के अरे तपाईँको रेट्रोफिटिङ गरेर अलिकति होइन त्यो चुहिएकोहरू टालेर हुन्छ या त्यहाँमाथि ट्रस लगाएर हुन्छ, कलरफुल बनाएर हुन्छ, त्यसलाई चाहिँ नि हामीले अस्पतालको रूपमा चाहिँ त्यसलाई चाहिँ मर्मत सम्भार गर्नुपर्छ भन्ने मैले चाहिँ बुझिराखेको छु र हामी त्यतै जान्छौँ, त्यही उसमा जान्छौँ। र त्यहाँ हामीले धेरै सरसफाइदेखि हरेक दलका साथीहरू पनि आउनु भएको जस्तो लाग्यो अस्ति होइन, सरसफाइ गर्ने कामहरू पनि भइराखेको छ। र अघि भर्खरै भन्दै हुनुहुन्थ्यो यो के अरे बिमा बोर्डले पटक पटक पत्राचार गरेको छ भन्ने कुरा चाहिँ मलाई चाहिँ त्यो पत्र आएको छैन कि प्रमुख प्रशासकीय अधिकृतज्यू कहाँ आएर बसेको छ कि होइन, म कहाँ आउनुपर्ने होला नगरको प्रमुख भएको कारणले। त्यसले गर्दाखेरि बिमा बोर्डले हामीलाई त्यो बीपी अस्पताल चाहिँ अब प्रथम सेवा केन्द्रबाट हटेर यस्तो हुँदैछ, तपाईँहरूले अर्को बनाउनुहोस् है भनेर त्यस्तो पत्राचार गरेको चाहिँ मलाई याद छैन। अस्ति त्यो घटना भइसकेपछि जब यहाँ हामी सबैजना आन्दोलित बनिराखेको थियौँ त्यतिखेर चाहिँ प्रदेशको बिमा बोर्डको संयोजकज्यू आउनुभएको थियो र उहाँले चाहिँ भन्दै हुनुहुन्थ्यो यसो यस्तो गरौँ, हामी पनि सहयोग गर्छौँ यता त्यता भन्दै हुनुहुन्थ्यो। ठिक छ गरौँ, तर त्यो जग्गा त्यहाँनिर नै गर्नुपर्छ भनेर चाहिँ मैले उहाँलाई भन्ने हुन्छ, म बिमा के अरे बोर्ड र चाहिँ नि बीपी अस्पताल होइन के अरे प्रतिष्ठान र नगरपालिका त्रिपक्षीय भेला नराखिकन हुँदैन भन्ने कुराको निष्कर्षमा चाहिँ हामी टुङ्गिएका थियौँ, तर त्यो भेला हुन सकेको छैन, त्यो तपाईँले बन्द गर्नुहोस् है। र त्यहीँ नै हामी बनाउँछौँ, यो कुरा मैले यहाँहरूलाई फेरि एकचोटि दोहोऱ्याएर राखेँ। अर्को कुरा आयो कोशीको पानी ल्याउने भन्ने बारेमा, यो बडो रोचक छ होइन। अब धेरैजसो मान्छेले चाहिँ लेउतीको पानी ल्याउनुपर्छ भन्ने नै तर्क गरिराख्नु भएको थियो। मैले चाहिँ सप्तकोशीको पानी ल्याउनुपर्छ भनेर लागेको लागेकै गरेँ, लागेको लागेकै गरेँ। म फेरि कोरो छु कि लाटा छु, लागेको लागेकै गरेँ। अनि कोशीको पानी ल्याउनुपर्छ भन्ने बारेमा डिपिआर बनाइयो। पहिला चाहिँ त्यहाँको पानी उगाएर माथि फुलबारी डाँडामा लाने, त्यहाँदेखि ग्राभिटी फ्लोमा फ्लो गराउने भन्ने थियो। त्यसो गर्दा चाहिँ तर जङ्गलै जङ्गल जानुपर्ने, धेरै रुख काट्नुपर्ने भयो। अनि त्यहाँ माथि त्यसरी चाहिँ लिफ्ट गराउनका लागि एकदमै ठुलो के अरे पम्प चाहिन्छ भन्ने कुरा पनि भयो, त्यो फिजिबल भएन भनेर तल मौरीघार भन्नेमा व्यक्तिगत जग्गा है खेत किन्नुपर्छ है भन्ने सम्ममा पुग्यौँ हामी। तर त्यसो हुँदाखेरि अब त्यहाँ धेरै महँगो पर्ने भएको कारणले उता गुठीको जग्गा भेटाइन्छ है भन्नुभयो है। अब अघि भन्नुभयो नि यहाँहरूले, थुप्रो बडा क्षेत्र पनि धाएँ मैले, त्यहाँको मेयर साहबसँग पनि थुप्रो भेटियो। एक नम्बरको वडा अध्यक्षज्यू उहाँसँग त हाम्रो दिनै जसो भेट हुन्थ्यो 3-4 महिना त। त्यस पछाडि उहाँले नै देखाइदिनु भयो त्यो मनजरी के अरे के जति गुठीको जग्गा रहेछ भनेर भन्नुभयो। कहाँ भन्नुहुन्छ भने त्यो बगुवा खोला छ, बगुवा खोलादेखि उतापट्टि यतातिर हेर्दाखेरि खयरहरू सानसानो होइन, बुट्टाबुट्टी दुई चारवटा खयरहरू, तर ट्याङ्की बनाउनु निकै माथि खोजेको छ, त्यहाँनिर चाहिँ अलिक खाली पनि रहेछ, त्यो जग्गा देखाउनु भयो। अनि त्यहाँदेखि तपाईँको त्यो गुठीको मान्छेहरूसँग 25 वर्षको लिजमा लिने भन्ने कुरा पनि हाम्रो सहमति भयो मौखिक। भरे तपाईँको त्यो उसको के अरे त्यो फिल्ड नक्सा भन्दो रहेछ होइन, त्यसमा चाहिँ त्यो गुठीको नाममा रहेछ, तर त्यो चाहिँ तपाईँको चाहिँ नि धनी पूर्जा चाहिँ बनाएको रहेनछ। अनि पछि गएर सोद्धाखेरि त वनले मेरो भनिदियो, वनले मेरो भनिदिइसकेपछि त अब त्यहाँनिर त्यो सम्भावना भएन। अनि त्यो विषयमा पनि थुप्रो काठमाडौँ धाइयो। वन मन्त्रीज्यूहरूलाई अब चेन्ज भइरहन्छ फेरि सरकार होइन, थुप्रो भेटियो, पत्र कति लेख्यो लेख्यो, त्यसको के अरे हाम्रो कपीहरू अझै छ। अनि।
त्यो जग्गा चाहिँ तपाईँको चाहिँ नि हामीलाई प्राप्त गर्नका लागि भोगाधिकार लिने भनेर अहिलेको वन मन्त्रीज्यूलाई पनि मैले चाहिँ नि भने, पत्र लेखियो। र यो सबै कुरा दरमियानमा चाहिँ के भयो भन्दाखेरि अब हामीलाई चाहिँ राष्ट्रिय बजेट पारिदिनुपर्छ भन्ने मेरो बुझाइ हो, होइन, मेरो मागै त्यही हो। खानेपानी मन्त्रालयले लगानी लगाइदिनुपर्छ भन्ने हो। अब अहिलेको मन्त्रीज्यू, खानेपानी मन्त्रीज्यूभन्दा अघिल्लो मन्त्रीज्यूले चाहिँ यहीँ मेरै कार्यकक्षमा आएर 5 अर्ब 74 करोड दिएँ मैले तपाईँहरूलाई पनि भन्नुभयो। यसरी नै थुप्रै यति नै थियो होला पत्रकारहरू, त्यो पनि होइन रहेछ। अनि अहिले पनि 4 करोड राखिदिनु भएको छ अरे। अनि त्यो 4 करोडको उसमा चाहिँ तपाईँको चाहिँ अरू चाहिँ सबै एडिबीको लगानी गर्नुपर्छ अरे। यसपालि 40 करोडको काम गर्नुपर्ने अरे है। त्यसो हुँदाखेरि 4 करोड टोकन मनी राखेर 36 करोड चाहिँ तपाईँको चाहिँ एडिबीको लगानी लाउनुपर्छ अरे भन्ने खालको कुराहरू मैले सुनेपछि अब मन्त्रीज्यू यता आउनु भएको थियो, कता यहाँ मलाई नै भेट्न चाहिँ आउनु भएको होइन, मैले तपाईँहरूलाई फेरि जानकारी गराउँ। उहाँ होइन धराने मात्रै आउनु भएको होइन, अरू पनि प्रोजेक्टहरूमा यसो चाहिँ सर्वे गरौँ, निरीक्षण गरौँ। अब विभागीय मन्त्री भएको कारणले त्यो हैसियतबाट उहाँ आउनुभएको थियो। मैले त्योभन्दा अगाडि नै भेट्दिनँ है म चाहिँ यो विषयहरूमा भनेर मैले उहाँलाई भनेको थिएँ। उहाँ आउनुभयो अनि आएर भेटौँ भन्दाखेरि नभेटेको भन्ने किस्सा चाहिँ त्यहाँ खतम हुन्छ, त्यस्तो चिज हो। र अब यो ऋण हो कि अनुदान हो होइन भन्ने कुरामा चाहिँ यो चाहिँ ऋण हो है। मैले उहाँ मन्त्रालयमा पनि उहाँसँग कुरा गरेको छु, 15 to 30% तपाईँहरूको पार्टिसिपेसन हुनुपर्छ भनेर उहाँले क्लियरली भन्नुभएको छ। 15 मिनिमम टु 30%, अब बोक्न सके त 50% बोक्दा पनि हुन्थ्यो भन्ने चिज हो। र मैले थुप्रो भने त्यो जाइकातिर पनि गएँ, कता कता जाइकाले चाहिँ त्यतिकै पनि गरिदिन्छ अरे भन्नुभयो, तर थुप्रो लाग्छ अरे, त्यसको चाहिँ फेरि 15-20 वर्ष लाग्छ अरे भनेर पनि भन्नुभयो। अनि कुनै यस्तो ग्रान्ट छैन भन्दाखेरि ग्रान्ट अहिले दिन छोड्यो एडिबीले, अहिले दिने भनेको लोन मात्रै हो होइन। तर त्यसमा पनि पहिला जस्तो 1% यस्तो सफ्ट लोनमा छैन, केही प्रतिशत बढेको पनि हुन्छ है भनेर उहाँले खुद भन्नुभएको छ मलाई। त्यसले गर्दाखेरि पुरानो ऋण पनि हामीसँग भएको कारणले होइन, पहिला पनि एडिबीबाट खानेपानीको लागि नै विशेष गरी भनेर चाहिँ लोन ल्याइयो, त्यो तिर्नका लागि चाहिँ हामीलाई धाउधाउ परिराखेको छ। कति 52 करोड कति बाँकी होला, त्यो अहिले लेखामा सोद्धा पनि हुन्छ यहाँहरूले। र त्यसो भएको कारणले गर्दाखेरि अब पहिलाको पनि तपाईँको 50-55 करोड बाँकी छ, फेरि यसपालि पनि 1 अर्ब थोरैमा पनि होइन हामीले पार्टिसिपेसन गर्दाखेरि त्यो चाहिँ हामीलाई फिजिबल हुँदैन होइन। त्यसले गर्दाखेरि हामी लोन लिँदैनौँ है, लोन लिँदैनौँ। नेपाल सरकारले राष्ट्रिय योजना अन्तर्गत हामीलाई पानी खुवाउँछ भने त्यो हाम्रो माग, खुवाउनु पनि पर्छ होइन। खानेपानीमा खर्च गर्नुपर्छ, खानेपानी, स्वास्थ्य, शिक्षामा खर्च गर्नुपर्छ सरकारले। त्यसले गर्दाखेरि त्यो टोकन मनी मात्रै राखेर आयोजना ल्याउने भन्ने कुरा मेरो तर्फबाट चाहिँ अस्वीकृत छ, म त्यसमा अगाडि बढ्न सक्दिनँ। अर्को कुरा चाहिँ यो जुन किसिमले अहिले नै ठेक्का लगाइहाल्ने, अहिले नै कोदालो लिएर आएको, म त कुलो फर्काएर ल्याउँछु भन्ने किसिमले जुन होइन एउटा प्रोपोगान्डा मचाइएको छ त्यो गलत हो। किनभने त्यो ट्याङ्की बनाउने जुन जग्गा छ त्यसको भोगाधिकार नै हामीलाई मिलेको छैन। त्यो भोगाधिकार नमिलिकन योजना अगाडि बढ्दैन। एडिबीको जहाँसम्म मैले बुझेको उसको क्लजहरू नै सबै कुरा के छ भने हामीले यहाँनिर सेनिटरी ल्यान्डफिल साइट डम्पिङ एरियामा पनि सेनिटरी ल्यान्डफिल साइट बनाउनु खोजेको, त्यतिखेर पनि उसले होइन तपाईँको चाहिँ हामीलाई प्रष्ट भनेको छ कुनै किसिमको जग्गा विवाद छैन भने मात्रै त्यो जग्गा जुन जग्गामा हामी योजना ल्याउँछौँ त्यो हामीले प्रयोग गर्ने कुरा संरचना बनाउने कुरामा चाहिँ तपाईँहरूले प्रष्ट रूपमा लाल बुकमा होइन धनी पूर्जा बनाएर भोगाधिकार प्राप्त गर्नुभएको छ भने मात्रै हामी पैसा लगाउँछौँ भन्ने एडिबीको क्लज होइन। कि अहिले अब यो हल्ला भइसकेपछि रातारात अब भोगाधिकार दिनुभयो, त्यो दिए पनि फेरि हामीलाई यसो जानकारी त हुनुपर्थ्यो होला। र अब ब्रिफ केसमा पैसै लिएर आएँ, अब दिन खोजेको मेयरले मानेन भन्ने किसिमले जुन खालको प्रचारबाजी भयो होइन त्यो चाहिँ गलत हो। यहाँहरूलाई त्यो भन्न चाहन्छु। र यसरी चाहिँ नै नबोलिदिनका लागि पनि अब हामीभन्दा सिनियर हुनुहुन्छ उहाँहरू होइन, पदीय हिसाबले उमेरले त कता हो पनि त म चाहिँ अनुरोध गर्न चाहन्छु। अर्को कुरा आयो एडिबीको छानबिन किन नगरेको भनेर भन्नुभयो। मैले भनेको अहिले पनि मैले भनेको अख्तियारलाई आउनुहोस् छानबिन गर्नुहोस्, किनभने म अहिले अब खानेपानी व्यवस्थापनको बोर्डै मै छु, अध्यक्ष नै मै छु, अनि आफ्नो अपरेसन आफैले कसरी गर्नु होइन? फाइलहरू सबै खोजेर रेडी बनाएको छु। पहिला त्यो एडिबीको पुरानो क्या योजना, पुरानो योजनामा अब टेक्निकल अडिट के भयो, फाइनेन्सियल अडिट के भयो, मसँग भएभरको मैले फाइलहरू होइन जति मैले उपलब्ध गराउन सक्छु, लेखालाई मागेर, खानेपानीलाई मागेर कता कताबाट म गर्छु। तर मेयरको काम चाहिँ, मेयरको क्षेत्राधिकार चाहिँ छानबिन गर्ने क्षेत्राधिकार चाहिँ होइन, होइन? फेरि यस्तो निकाय जुन निकायको अध्यक्ष आफै छ होइन, मै छ खानेपानी व्यवस्थापन बोर्डको अध्यक्ष, अनि मैले नै छानबिन गरेँ भन्नु त मिलेन। त्यसले गर्दाखेरि पुरानो आइयुडिपी आयोजना के कसरी बन्यो, ट्याङ्की कतिको बन्यो, पाइपलाइन कतिको बनायो, कति किलोमिटर पाइपलाइन लगायो, कत्रो साइजको लगायो, कहाँ कहाँ गरेर चाहिँ त्यो खर्च पुष्टि हुने गरी सबैको चित्त बुझ्ने गरी छानबिन गर्नु होला। अख्तियारज्यूलाई म भन्न चाहन्छु, अस्ति पनि आउनु भएको थियो यहाँ मलाई के के सोध्नलाई, मैले त्यतिखेर पनि भनेको थिएँ होइन, आइयुडिपी खानेपानी आयोजना जुन उता पहिला भएको थियो 16 घन्टा पानी दिन्छु भनेर, त्यसले दिन सकेन, त्यो छानबिन गरिदिनुहोस् है भनेर भनेको हुन्छ चाहिँ भन्नुभयो, त्यहाँदेखि हराउनु। त्यो कुरा मैले यहाँलाई जानकारी गराउन चाहेँ। पहिलाको आयोजना सफल भएन, सफल भएको भए म मेयरै बन्दिनँ थिएँ, यहाँ अर्कै मान्छे बसिरहेको हुन्थ्यो होइन। त्यो असफल भएकै कारणले मलाई चाहिँ मौका मिलेछ। अर्को कुरा आयो, यो 6 लेनको बाटो के गर्ने भन्ने कुरा आयो। 6 लेनको बाटोमा चाहिँ अब हाम्रो धारणा कार्यपालिकाको निर्णय नै, धारणा मात्रै के भन्ने, कार्यपालिकाको लिखत निर्णय चाहिँ 72 फिटको बनाऊ भन्ने छ। 72 फिटको बनाऊ र त्यसदेखि उताको चाहिँ तपाईँको चाहिँ नि रोकाफोका गरेर अब अहिले यो बजारै अनिर्णयको बन्दी भयो होइन। अब पुरानो थोत्रे घर छ, नयाँ बनाऊ रोका छ, नगरपालिकाले नक्सा पनि पास गरिदिँदैन। त्यसले गर्दाखेरि चाहिँ तपाईँको नयाँ घरहरू पनि बनाएको छैनन्, जसको नतिजा चाहिँ के भइरहेछ भन्दाखेरि यहाँको बजार चाहिँ इटरीतर्फ अथवा कहीँ कतै अन्यत्र स्थानान्तरण भइराखेको स्थिति छ। अब नयाँ घर, अब ठुल्ठुलो तपाईँको चाहिँ प्लाजाहरू, मलहरू बनाउने मन होला नि त यहाँको मान्छेलाई, तर सबै जग्गा रोक्का छ। त्यसले गर्दाखेरि मन्त्रालय जाँदाखेरि पनि भौतिक विकासदेखि लिएर विभिन्न सहरी विकास कता कता होइन हामीले चाहिँ यो कुराहरू पनि राखेका छौँ। र अब यो पनि मैले भने चाहिँ 72 फिटमा चाहिँ बनाउने भए होइन भनेदेखि तपाईँको त्यहाँभन्दा त्यो 205 फिटको स्थितिमा चाहिँ हामीले बनाउन सक्दैनौँ। अब यहाँको नगरवासीको माग पनि त्यो छ। अब फेरि हामी जनप्रतिनिधि जनताको मागभन्दा दायाँ बायाँ गरी हिँड्नु पनि अन्यथा हुन्छ भनेर चाहिँ मैले माथि राखिराखेको छु। मैले यो कुरा स्मरण गराउन चाहेँ। अब यो तल 3 कुनेसम्म बनाएको छ 4 लेन होइन, त्यो 4 लेन बाटो चाहिँ तपाईँको चाहिँ नि अब त्यहीँ आएर स्टप भइराखेको छ। अब त्यहाँदेखि मासतिर चाहिँ ठेक्का लगाउनुपर्छ भनेर पटक पटक पत्राचार पनि गरेको हो। उहाँहरूसँग पैसा नभएर हामीले गर्न सकेनौँ भन्ने कुरा आएको छ। र अर्को कुरा के आयो भन्दाखेरि 13 नम्बर वडाको जग्गा किन रोक्का गरेको भन्ने आयो। यो चाहिँ अब सर्वोच्च अदालतमा यसको मुद्दा विचाराधीन भएको कारणले यो हामीले रोकेको होइन, अदालतले जस्तो स्थिति छ त्यस्तैमा राख्नु भनेर चाहिँ हामीलाई चाहिँ नि भनेको कारणले होइन, निर्देशन दिएको कारणले गर्दाखेरि हामीले यो चाहिँ रोक्का राखिराखेको स्थिति हो। अब बाँदरको कुरा आयो, बाँदर आतङ्क यो त्यही त, यो यसलाई हामीले कसरी उ गर्ने, अब यसको बारेमा चाहिँ विज्ञ नै ल्याउनु पर्ला। अहिलेको जमाना मान्छे पनि होइन भनेको नमान्ने भइसक्यो, अब झन् साह्रो बाँदरले होइन के गर्ने, अब यो आतङ्क छ थुप्रो। त्यसले गर्दा जङ्गलतिर फलफुलको बिरुवाहरू पनि रोपिन्छ, कतै फलेर उतै खाँदै उतै भुल्छ कि भनेर होइन, यो छ। र यसलाई अब पक्रेर वरपर कता पुऱ्याएको थियो अरे भन्ने छ, त्यही विधि अप्नाउनु पर्छ कि भनेर पनि हामीले सोचिरहेछौँ। जाल लगाएर खै कता छोडिदिन्छ अरे होइन भन्ने कुरा छ। र यहाँहरूले उठाउनु भएको लगभग यिनै कुराहरू थिए, मैले बुझ्दा कुनै छुट्यो कि? त्यो छ। र एउटा अनुरोध चाहिँ मेरो के छ भने यो बिपी अस्पताल पनि हाम्रो अस्पताल हो भनेर हामीले भन्नु पर्यो अब चाहिँ होइन, धरानवासी हामीले हाम्रो अस्पताल त्यो पनि हो भन्नु पर्यो। त्यो बिपी अस्पताल चाहिँ तपाईँको युएफओ जस्तो भएको छ अहिले होइन, कसको कसको हो त्यो, त्यो पनि हाम्रै हो, हाम्रै स्वामित्व हो भनेर भन्न सक्नुपर्छ जस्तो लाग्छ। त्यो।
त्योभन्दा बाहिर एउटा सानो तरकारी बजार, यो भानुचोकमा साह्रै भिडभाड भएर एउटा दुई चारवटा ट्रस्टको एउटा घरहरू, त्यो पनि यस्तो लाइन होइन, सेगमेन्ट सेगमेन्ट बिचमा ग्याप राखेर गरौँ कि भनेको मुद्दा लगाइदिनु भयो उहाँहरूले कम्पाउन्ड बाहिर पनि। र यसरी हरेक चाहिँ तपाईँको बिपिओ कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान जो हाम्रै अस्पताल हो भनेर मैले त बुझाएको छु, ले चाहिँ दाबी दावा गर्दाखेरि हामीलाई असहज पनि भइराखेको स्थिति छ। र यी कुराहरू
यसमा अर्को विषय पनि छ मेयर साहब, एउटा छुटेछ कि
हजुर।
यो जुन अहिले प्रदेश सरकारबाट चाहिँ निर्माणाधीन तल तिनवटा बोर्डिङ अहिले निर्माण सम्पन्न भएर प्राविधिक जडान सम्पन्न भएर चाहिँ अनुगमन गरेर वितरणको तयारीमा रहेको जानकारी आएको छ।
तिनवटा बोरिङ हो।
यो विषयमा अब यो विषयमा अब अलिकति।
त्यसको बारेमा पनि मैले जानकारी थोरै गराएँ हजुरलाई। मैले अलिकति रोकेँ सरलाई। हिजो मात्रै होइन प्रदेशको माननीय चाहिँ नि रमेश बस्नेतज्यू लगायत चाहिँ नि प्रदेश सरकारको खानेपानी मन्त्रालयको सचिवज्यू अनि त्यहाँ तल चाहिँ होइन प्रदेश सरकारले हामीलाई निकै सहयोग गर्नुभएको छ होइन। गरेकोलाई गरेको भन्नुपर्छ, नगरेकोलाई नगरेकै भन्नुपर्छ। र उहाँहरूले चाहिँ लोन पनि भन्नु भएन होइन। हामीले थुप्रैचोटि धायौँ त्यहाँ, धाउन त अब परि नै हाल्यो, त्यसलाई गुनासो गर्ने कुरो पनि भएन। र त्यस पछाडि उहाँहरूले चाहिँ नि अहिले तर एउटा चाहिँ तपाईँको सेउती पारिपट्टि त्यो पुरानो एउटा के अरे वेल थियो सुकेको, त्यसको 50-100 मिटरपट्टितिर एउटा र यतापट्टि यो के भन्छ अरे हाम्रो 1 नम्बरको वेलदेखि पश्चिमतिर यो फायर लेनमा एउटा र कुम्बियालमा एउटा गरेर 3टा डिप बोरिङ बनाइदिनु भएको छ। हिजो मैले जानकारी लिएको, यहाँ फोटो खिचिरहेको छु। अनि तपाईँको चाहिँ नि 3टा डिप बोरिङ बनाइदिनु भएको छ। अनि त्यो चाहिँ अब हामीले सञ्चालन गर्नुपर्नेछ। त्यो सञ्चालन गर्नका लागि चाहिँ कहिले भने आइतबार कि सोमबार? सोमबार है, सोमबार चाहिँ आइतबार त साँच्चै ऊ स्थानीय बिदा भयो गाई जात्राको। सोमबार चाहिँ भेट्ने भनेर भनेको छ त्यहाँ होइन। त्यहाँनिर मन्त्रीज्यू पनि आउनुहुन्छ होला, हामी त्यहाँनिर गएर होइन यहाँहरूलाई पनि जानकारी मैले त्यही गराएँ। त्यहाँ गएर चाहिँ त्यहाँ हामीले अब त्यो हेर्नुपर्ने कुराहरू छ। र उहाँहरूको भनाइअनुसार चाहिँ 3टा डिप बोरिङ अनि त्यो 3टा डिप बोरिङलाई सञ्चालन गर्ने एउटा एउटा पम्प, वेल पम्प अनि एउटा स्पेयर गरेर 4वटा वेल पम्प अनि इलेक्ट्रोमेकानिकल फिटिङ्स अनि एउटा ठुलो सेन्ट्रिफ्युगल पम्प यता माथि लिफ्ट गर्नका लागि 300 केभिएको ट्रान्सफर्मर र 100 केभीको जेनेरेटर चाहिँ उहाँहरूले उपलब्ध गराउनु भएको छ। र यो चाहिँ झन्डै झन्डै 5 करोडको हो भन्दै हुनुहुन्थ्यो। यो सबै कुरा अब हामी हेर्छौँ के रहेछ, टेक्निकल फाइनेन्सियल दुइटै खालको अडिट गराएर पब्लिक हियरिङ गरेर सार्वजनिक सुनवाई गरिसकेपछि मात्रै हामी जिम्मा लिन्छौँ भनेर मैले चाहिँ उहाँहरूलाई भनेको छु। र यही कुरा यहाँले।